वर्तमान सरकारले दुर्गा प्रसाईंलाई पक्राउ गरेको छ। पार्टी समेत गठन गरिसकेका दुर्गा प्रसाईंले चाहिँ विभिन्न हिंसात्मक गतिविधिहरूलाई प्रश्रय दिन गइरहेको र सम्भावित तोडफोडका कार्यक्रमहरू, अलिकति चाहिँ लडाइँ भिडाइँका कार्यक्रमहरू हुन सक्ने भन्ने आशंकाबाट चाहिँ दुर्गा प्रसाईंलाई उनको निवासबाटै आज राति पक्राउ गरिएको भन्ने कुरा छ। दुर्गा प्रसाईंले बालेन शाहलाई पनि चर्को विरोध गर्दै आएका थिए। विशेष त त्यो सुकुम्बासी हटाउने कुरामा चुनौती दिँदै बालेन शाहलाई र उसको श्रीमतीलाई घरबाटै गलत्याएर बाहिर निकालेर उसलाई पनि घरबारविहीन सुकुम्बासी बनाइदिने भन्ने चेतावनी दिएका थिए। त्यसै गरी अर्को एउटा भिडियो मार्फत उनले चाहिँ यो वर्तमान सरकार चाहिँ पश्चिमाहरूद्वारा सञ्चालित एकदम जालसाजी गरेर एउटा चाहिँ विशेष रणनीतिद्वारा यो सरकार गठन भएको, जेनजी आन्दोलनमा पनि ठुलो घुसपेट भएको, चीनका चाहिँ तिब्बतीनहरूदेखि लिएर अमेरिकनहरू वेस्टर्न शक्तिले चाहिँ यो वर्तमान सरकार बनाएको र उनीहरूले नै देश खर्लप्पै खाइसकेको भन्दै जनमानसमा एउटा ठुलो चाहिँ अन्यलको तोडफोड गरिएको, कडाकुडुक दसतिरको चोडजाड गरिएको एउटा चाहिँ भिडियो सूचना उनले जारी गरेका थिए। उनले अरू सबैलाई विदेशी दलाल हस्तक्षेपकारी भन्दै आए तापनि आफू भने भारतको विशेष त भाजपासँग पटक पटक खुट्टा ढोग्ने र सकिन्छ भने राजा ल्याइदिनु पर्यो, जसरी पनि ल्याइदिनु पर्यो, भारतको लागि म जे पनि गर्न तयार छु भनेर चाहिँ उनले मोदीसँग पनि यो सूचनाहरू पटक पटक पुर्याइ आएका तथ्यहरू बाहिर आइ नै रहेका छन् र उनले आफैले पनि धेरै पटक भनिसकेका छन्। अब चाहिँ भारतका चाहिँ युपीका मुख्यमन्त्रीले डिसिजन लिइसकेका, त्यसै गरी चाहिँ अब मोदीले यस भन्ने बित्तिकै नेपालमा राजा आउँछन् भन्ने जस्ता कुराहरू उनले पटक पटक भन्दै पनि आएका थिए, हैन। त्यसले गर्दाखेरि उनले चाहिँ अरूलाई पश्चिमा भन्दै आफूलाई भारतसँगको नजिक र राजा स्थापना गराउन भारतले सहयोग गर्ला कि भन्ने आशाबाट यी सबै कुरा खुलासा गरेका हुन पनि सक्छन्। एनिवे, दुर्गा प्रसाईं आफू पनि विशुद्ध निस्वार्थ रूपले यो राजनीतिक गतिविधिमा र आन्दोलनमा लागेका चाहिँ होइनन्, तर पनि वर्तमान सरकारले कारबाही गर्नुपर्ने, समाउनु पर्ने र एउटा चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्ने चाहिँ यी हत्याराहरूलाई थियो, जनताको माग पनि त्यो थियो। तर आफ्नो मिसनै परिवर्तन गरेर कता कता यो सरकार पनि अल्मलिनै थालेको जस्तो चाहिँ देखिन्छ। यसबाट दुर्गा प्रसाईंलाई निगरानीमा राखेर पक्राउ नगरिहाल्दा पनि हुन्थ्यो, हैन। तर वर्तमान सरकार, गृहमन्त्री लगायत चाहिँ एटलिस्ट आफ्नो कुर्सी चाहिँ ज्यादा जोगाउने, अस्ति जस्तो घटनाहरू हुन नदिने, कुर्सी जोगाउने, सरकारमा बस्ने, चुनाव गराउने भन्ने नामबाट सरकारमा खाइरहने, अगाडि बढ्ने। र अब अलिकति एमाले, केपी ओली अनि काङ्ग्रेसका रमेश लेखक, यिनीहरूलाई त छुन सक्ने आँट ह्याउ तागत छैन। फेरि त्यहाँ त छुलुक्कै के अरे अन्डरवेयरमै सु गरिहालेका छन्, होइन। यता दुर्गा प्रसाईंलाई चाहिँ पक्राउ गरेर ठुलो हुङ्कार जस्तो गरेका छन्, तर वास्तवमा जनताका इस्यु चाहिँ यो सरकारले दिन उठाउन सकेको चाहिँ देखिएको छैन। चुनाव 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 भनेर उफ्रिरहेछ। चुनाव भनेको जेनजी आन्दोलनले चुनाव माग गरेको पनि थिएन। चुनाव 84मै भए पनि त्योभन्दा अगाडि भ्रष्टाचारीहरूलाई र यो जनआन्दोलनको दौरानमा मान्छे हत्या गर्ने, बालबालिका हत्या गर्ने हत्याराहरूलाई कारवाही हुनुपर्छ भन्ने मुख्य एजेन्डा हो। अनि फटाफट संसद विघटन जस्तै गरेर संविधानमा आवश्यक संशोधनको समितिहरू बनाइनुपर्ने, त्यसै गरी चाहिँ यो प्रदेश खारेजीदेखि लिएर चाहिँ के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बाटोतिर, त्यो दिशातिर देश जानुपर्ने भन्ने चाहिँ वास्तविक फ्रेस जनताको म्यान्डेट चाहिँ त्यतातिर थियो। तर यी सबै कुरालाई गोलमाटल पार्दै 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 विभिन्न किसिमका अभियन्ताहरू जोड्दै बनेको यो सरकारमा चाहिँ गृहमन्त्रीले चाहिँ जसको ठाउँबाट यी कारबाहीका कुरा अगाडि बढ्नुपर्ने हो ती चाहिँ बढेका छैनन्। त्यसले गर्दाखेरि दुर्गा प्रसाईं पक्राउ हुँदाखेरि जनताले वाह गृहमन्त्री गजब गर्नुभयो भनेर भन्न सकिने ठाउँ छैन। कुर्सी जोगाउनलाई त म र लुते गृहमन्त्रीले यस्तो गरिस् भनेर चाहिँ मान्छेले बरु भनिरहेछन्, होइन। त्यसले गर्दाखेरि चाहिँ गृहमन्त्रीले पनि एउटा आफ्नो मिसन कहाँ हो, यो सरकारको ध्यान कहाँ हो, गर्न खोजिरहेको के हो, त्यतातिर टार्गेट गर्दै थियो भने दुर्गा प्रसाईहरू यसरी आएर बाहिरतिरबाट कराउनु पर्ने, भिडियो बाहिर ल्याउनु पर्ने, फेरि सडक सडकमा सङ्गठित गर्दै हिँड्नुपर्ने त्यो पनि अवस्था चाहिँ आउने थिएन। खैर, अब दुर्गा प्रसाईलाई के अभियोग लगाइन्छ, कतिन्जेल राखिन्छ र यी गृहमन्त्रीले दुर्गा प्रसाईलाई के गर्न खोजेका छन्, कतिसम्म सक्छन्, त्यो कुरा भने चाहिँ हेर्नुपर्ने हुन्छ। विभिन्न कमी कमजोरीको चाहिँ एउटा ढालमा बसेर एउटा एउटा मान्छे कता कता पक्राउ गरेर त्यो चाहिँ समग्र सरकार सञ्चालन र चुनाव गराउने टाइपको सरकार सञ्चालन चाहिँ हुन सक्दैन नि जस्तो लाग्छ। त्यस कारणले गर्दा स्वतन्त्र नागरिक आवाजहरू उठाउन पाइन्छ। दुर्गा प्रसाईलाई निशर्त रिहा गरिदिएर उनलाई राजनीतिक गतिविधि गर्न दिने र कुनै केही हुन खोजेको खण्डमा त्यहाँ नियन्त्रण गर्ने हो। पहिले घर घरबाट थुतेर राति राति मान्छे ल्याउने प्रक्रिया चाहिँ पहिला रवि लामिछानेलाई थुतेर ल्याए जस्तो यो सरकारले पनि त्यही रवैया देखाउन खोज्यो होइन। यद्यपि दुर्गा प्रसाईलाई भयो, राजावादीलाई भयो भनेको भरले मात्र सरकारले गरेका कमी कमजोरीलाई नऔल्याउने भन्ने चाहिँ हुँदैन। भोलि अर्को मान्छेलाई पनि गर्न सक्छ, भोलि रवि लामिछानेलाई पनि तान्न सक्छ, भोलि अर्को प्रचण्डलाई तान्न सक्ला अथवा अर्को कसलाई तान्न सक्ला होइन। जबकि हत्यारा भ्रष्टाचारीलाई छुन सकेको छैन कि ती सबैलाई पनि छोएको थियो भने चाहिँ राजनीतिक अभियानकर्ताहरू जसले हिंसा फैलाउन खोजे भन्ने तरिकाले गरेकोलाई पनि स्वाभाविक हुन्थ्यो। त्यस कारणले अझै पनि यो सरकार सञ्चालन प्रक्रिया चाहिँ अत्यन्त कमजोर, निम्छरो र एउटा चाहिँ लुते स्टाटसमै छ है, त्यो चाहिँ भन्न सकिन्छ। दुर्गा प्रसाईं पक्राउ गर्दैमा यो सिंह भएको चाहिँ होइन।